सो हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म LALR1 पार्सरको बारेमा बताउन गइरहेको छु हैन। सो योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले CLR1 पार्सरको बारेमा बताइसकेँ हैन। सो LALR1 parser पढ्नुभन्दा अगाडि चाहिँ CLR1 पार्सरको बारेमा आउनै पर्छ, किनकि हाम्रो CLR1 पार्सरको सिम्प्लिफाइड भर्जन भनेको LALR1 parser हो। सो CLR1 parser नै आउँदैन भने चाहिँ केलाई सिम्प्लिफाई गरेर पढ्ने हो तिमीहरू? सो CLR1 parser आउनै पर्छ, किनकि म मोस्ट अफ the कुराहरू म यसमा बताउने होइन, यो भिडियोमा मोस्ट अफ the कुराहरू म बताउने होइन। That's कस्तो कुराहरू भन्दाखेरि यो कसरी आयो त्यो बताउने होइन, यो वाला canonical collection of LR1 item कसरी आयो बताउने होइन, यो पार्सिङ टेबल कसरी आयो त्यो बताउने होइन, किनकि यो मैले योभन्दा अगाडिको भिडियोमा बताइसकेँ। सो डबल डबल मतलब सेम कुरालाई डबल डबल बताउनु राम्रो हुँदैन। सो यो मैले चाहिँ अगाडिको भिडियोमा बताइसकेँ। सो तिमीहरूले योभन्दा अगाडिको भिडियो हेर्न सक्छौ कसरी आएको होइन। सो म मेन फोकस चाहिँ यहाँबाट राख्छु सेकेन्ड पेजदेखि। सो अब हामी थ्योरी पढिहालौँ, त्यो न्युमेरिकल क्वेसन पढ्नुभन्दा अगाडि चाहिँ हामी थ्योरी पढिहालौँ। सो हाम्रो थ्योरीमा के छ भन्दाखेरि LALR1 stand for look, L मतलब लुक, ए मतलब अहेड, LR मतलब LR parser, LR मतलब त LR पार्सरै भइहाल्यो। So look ahead LR parser भयो LALR को मतलब। So it is simplified version of CLR1 parser. So CLR पार्सरलाई तिमीले हेर्न सक्छौ कति कम्प्लेक्स छ होइन, यहाँनिरबाट कुन कुन एरो कहाँ गएको छ कहाँ गएको छ केही पनि थाहा छैन हामीलाई। सो यो कम्प्लेक्स भयो किन हेर्दाखेरि यो कम्प्लेक्स भयो। अनि जो LALR1 को यो जो हाम्रो छ नि यो वाला ग्राफ, यो वाला यो DFA, यो जो हाम्रो फिगर छ यो फिगर भनेको यही फिगर हो कि पहिला हामीले CLR1 बनाउँछौँ अनि त्यसपछि यसैलाई सिम्प्लिफाई गरेर यस्तो बनाउँछौँ, यो बनाउँछौँ। अब तिमीहरू यसलाई योलाई र तिमीहरू यसलाई कम्पेयर गरेर त हेर कति को ठुलो कति सानो छ, यो कति सिम्पल छ, यो वाला कति सिम्पल छ, यो वाला हेर कति कम्प्लेक्स छ। सो त्यही हो कि त्यही कुरा यहाँ भनेको छ। LALR1 कहाँ गयो, it is simplified version of CLR1, तब यो सिम्प्लिफाइड भर्जन भयो। LALR1 merges similar states from CLR1 parser that have same core, same core मतलब सेम प्रोडक्सन रुल भएको, but without look ahead symbol। मतलब के भन्छ भन्दाखेरि त्यस्तो स्टेटलाई यसले कम्बाइन गरिदिन्छ जसको प्रोडक्सन रुल सेम छ बट लुक अहेड डिफ्रेन्ट छ भन्ने, त्यसलाई यसले LALR1ले मर्ज गरिदिन्छ क्या। So त्यो but different look ahead, this reduces the size of parsing table, यसले पार्सिङ टेबलको साइज पनि घटाउने भयो। अनि अनि यो मेकिङ LALR1 smaller, यसले पार्सिङ टेबलको साइज घटिसकेपछि त त्यो सानो भइहाल्यो नि त्यो, एन्ड मोर इफिसियन्ट पनि भइहाल्यो त्यो। एन्ड यो भयो अब मोर इफिसियन्ट। अब यो हेर्न सक्छौ तिमीहरूले जसरी यहाँनिर I3 र I6लाई हेर तिमीहरू, I3 र I6लाई हेर तिमीहरू, यहाँनिर B produces C B C dot B छ, B produces C dot B छ। सो यत्तिको प्रोडक्सन रुल त सेम छ नि, प्रोडक्सन रुल सेम छ कि नै, B produces C dot B, B produces C dot B, although look ahead different छ, लुक अहेड यहाँनिर COD छ, यहाँनिर डट डलर छ, सो लुक अहेड डिफ्रेन्ट छ बट प्रोडक्सन रुल त सेम छ नि। यहाँनिर B produces dot CB, B produces dot CB, B produces dot D, B produces dot D, यहाँनिरको look अहेडलाई hide गरिदियो, यहाँनिरको लुक अहेडलाई हाइड गरिदियो, अनि दुइटै I3 र I6 त आइडेन्टिकल भए। सो I3 र I6लाई मर्ज गरिदिने भयो क्या। यसले के यसले लुक अहेड के छ कस्तो छ म्याट हेर्ने भएन। यो अगर हाम्रो प्रोडक्सन रुल म्याच भयो नि सो मर्ज गरिदिने भयो, 3 र 6लाई मर्ज गरिदिने भयो। अनि यहाँनिर यहाँ हेर यो I4 र I7लाई हेर, I4 र I7लाई हेर, यो म डलर लिएर सिडीलाई हटाउँछु ढाक्छु, अनि त्यसपछि B produces D, B produces D। So फोरलाई र I4लाई र I7लाई यसले मर्ज गरिदिने, इभन दो यसको के भन्छन् यसको लुक अहेड र यसको लुक अहेड अलग अलग छ बट प्रोडक्सन रुल सेम छ, प्रोडक्सन रुल सेम छ, मर्ज गरिदिने भयो। त्यही कुरा यहाँ भन्यो अहिले, त्यही कुरा यहाँ भन्यो, तपाईँले सिम्प्लिफाई गर्ने भयो, सानो बनाउने भयो, इफिसियन्ट बनाउने भयो। बट यस्तो गर्ने, यस्तो गर्दा गर्दै पनि मतलब यस्तो गरेर पनि धेरै जस्तो कुराहरू हाम्रो सोलो काम गरिहाल्छ यसले होइन CLRको। बट कुनै कुनै बेला चाहिँ हाम्रो के आउँछ भन्दा कुनै कुनै बेला चाहिँ हाम्रो समस्या आउँछ कि यसको। सो हाम्रो कुनै कुनै बेला हाम्रो in rare cases merging states might introduce reduce reduce conflict, मैले भनिसकेँ। मतलब धेरै जस्तो त हाम्रो काम गरिहाल्छ होइन, धेरै जस्तो त यसले LALRले फेरि CLR1को काम गरिहाल्छ, बट कुनै कुनै बेला चाहिँ कुनै रेयर मुभमेन्टमा चाहिँ हाम्रो रिड्युस रिड्युस कन्फ्लिक्ट अराइज भइदिन्छ क्या। So reduce reduce conflict arise हुनु मतलब यसले काम नगर्नु हो कि, मतलब सोचे जस्तो काम नगर्नु। बुझ्यो मैले के भने? सबले बुझ्यो होला। अनि LALR1 is slightly less powerful than CLR1, मैले के यो मतलब स्लाइटली कम पावरफुल हुने भयो कि यो LALR1। अनि parser but more practical for real life, real world uses। अनि प्र्याक्टिकल हुने भयो किन? किनकि यो सानो छ, सानो छ अनि सिम्पल छ, किनकि बढी कम्प्लेक्स छैन नि त। यो कम्प्लेक्स भएर अनि यो अलि सिम्पल भयो नि त। सो यो हाम्रो प्र्याक्टिकल युजको लागि बढी युज हुने भयो कि यो। त्यस्तै कुरा यहाँ छ। अनि त्यसपछि the steps to make LALR1 parsing table. So सबभन्दा हार्ड भनेको चाहिँ पार्सिङ टेबल बनाउने नै हो। पार्सिङ टेबल मतलब यस्तोवाला टेबल। यो टेबल बनाइसकेपछि तिमीहरूले स्ट्याक इम्प्लिमेन्टेसन त तिमीहरूले आफैले गर्न सक्छौ होइन, किनकि स्ट्याक इम्प्लिमेन्टेसन मैले योभन्दा अगाडिको भिडियोमा कतिचोटि बताइसकेँ। सो स्ट्याक इम्प्लिमेन्टेसन बताउनु नि अब त लाज लाग्छ क्या मलाई, किनकि योभन्दा अगाडिको भिडियो यतिचोटि बताइसकेँ, सेम सेम कुरा बार बार बताउनु झ्याउ लाग्छ। किन एउटा यो बटम अप पार्सरको एउटा स्टेप एउटाको स्ट्याक इम्प्लिमेन्टेसन जानेछ नि, एउटाको यो वाला स्ट्याक इम्प्लिमेन्टेसन एउटा क्वेसनको सोल्भ गर्न जानेछ नि, जस्तै LR0को सोल्भ गर्न जानेछ स्ट्याक इम्प्लिमेन्टेसनवाला। सो तिमीहरूले SLR1को स्ट्याक इम्प्लिमेन्टेसन पनि सोल्भ गरिहाल्छौ, किनकि फरक चेन्ज हुने भनेको चाहिँ हाम्रो यो पार्सिङ टेबल मात्र हो कि अरू यो स्ट्याक इम्प्लिमेन्टेसन त सेम हुन्छ सबैमा। अनि यो चाहिँ अलि यो फिगर चेन्ज हुन्छ कसै कसै होइन, फिगर र यो फिगरमा थोडा चेन्ज, अनि योमा पनि थोडा यो आरवाला चेन्ज हुन्छ, अनि यो स्ट्याक इम्प्लिमेन्टेसन सबैमा सेम हो। अनि construct CLR1 canonical collection and parsing table भन्यो। सो हामीलाई CLR1 canonical collection and parsing table बनाउनु पऱ्यो योबाट। अनि त्यसपछि select identical state from the canonical collection. अब हामीले यस्तो बनाउने कि यस्तो जस्तै हाम्रो CLR1 पढ्दाखेरि हामीले canonical collection of LR1 item बनाएको थियौँ, अनि त्यसपछि यो बनाएर यसलाई हेरेर हामीले पार्सिङ टेबल बनाएको थियौँ नि। सो यो CLR1 मतलब यो LR1 collection मतलब canonical collection of LR1 item and यो के भन्छ यसलाई CLR1 parsing table बनाउने हामीले, त्यही कुरा यहाँ भनेको छ। अनि त्यसपछि हामीले यो टेबलबाट यो बनायो, यो र यो बनायौँ, यो भनेको CLR1, यो भनेको चाहिँ हाम्रो canonical collection of LR1 item हो, यो भनेको चाहिँ हाम्रो CLR1 parsing table हो। अब यो फिगरमा हेर्ने, यो फिगरमा हेरिसकेपछि कुन कुन प्रोडक्सन रुल आइडेन्टिकल छन् त्यसलाई हेर्ने, हामीले त्यो लुक हेडलाई इग्नोर हानिदिने, कुन कुन प्रोडक्सन रुलहरू सिमिलर छन् त्यसलाई हामीले हेर्ने। अनि के भनेको छ त्यो identical state from the canonical state select भन्यो, select identical state from the canonical collection states with identical production rules ignoring the look ahead, look हेडलाई ignore गरिदिने, सेम आइडेन्टिकल प्रोडक्सन रुल भएपछि के गर्ने हामीले त्यसलाई मर्ज गरिदिने भन्यो कि merge the identical state and construct new canonical collection and parse table, the newly constructed canonical collection and parse tree are. So जो मर्ज गरेर जो मतलब जो त्यस्तो टाइपको प्रोडक्सन स्टेटहरूलाई त्यस्तो टाइपको आइडेन्टिकल स्टेटहरूलाई मर्ज गरेर जो हाम्रो नयाँ क्यानोनिकल आइटम बन्छ नि, नयाँ canonical item of LR1 item मतलब नयाँ canonical collection of LR1 item बन्छ नि। सो त्यसलाई के भन्छ हाम्रो LALR1 parser भनिन्छ। बुझ्यो मैले के बुझेन, म दोबारा भन्छु। So merge the identical states and construct new canonical collection and parse table. So हामीले यस्तो जसरी यो 3 र यो 6को प्रोडक्सन रुलहरू सेम थियो भने 3 र 6लाई मर्ज गर्दाखेरि हाम्रो एउटा अर्को स्टेट बन्ला, एउटा अर्को स्टेट बन्ला, नयाँ स्टेट बन्ला। अनि यो 4 र 7लाई कम्बाइन मर्ज गर्दाखेरि एउटा अर्को स्टेट बन्ला होइन। सो यसरी कम्बाइन गर्ने क्या, जो जो कम्बाइन हुन्छ त्यसलाई सबैलाई कम्बाइन गर्ने, अनि हाम्रो यस्तो पुरै यो फिगर पुरै नयाँ बन्छ। अनि यो फिगर पुरै नयाँ बनेपछि यो फिगर पुरै यसै फिगरको बेसिसमा हाम्रो टेबल लेख्नुपर्ने हो। सो यो फिगरै नयाँ बनेपछि हाम्रो टेबल पनि चेन्ज हुने भयो होइन। टेबल पनि चेन्ज भइसकेपछि हाम्रो त्यो टेबल हाम्रो पार्स टेबल, त्यो LALR1 parse table हुने भयो। अनि त्यो यताउता हुने यसरी नै हाम्रो LALR1 parse table create हुन्छ क्या। अनि we can also implement stack for input string and generate parse tree. हाम्रो यो यस्तो टाइपको टेबल बनिसकेपछि, पार्स टेबल बनिसकेपछि हामीले स्ट्याक इम्प्लिमेन्टेसन इजिली गर्न सक्छौँ क्या, त्यही कुरा यहाँ लेख्या हो। अनि त्यसपछि अब हामीलाई इक्जाम्पलमा दिएछ construct LALR1 parsing table for grammar given below. अहिलेसम्म इक्जाम्पलमा यो क्वेसन आएको छैन, बट योपालि आउन सक्छ नआउन सक्छ, त्यो अब सरको मरको कुरा हो, बट म तिमीहरूलाई बताइदिन्छु कसरी गर्न सकिन्छ। अहिलेसम्म चाहिँ LALR1 question आएको छैन, यो क्वेसन धेरै लामो हुन्छ त्यो पनि। सो यो BE produces यो भयो। अनि यसको आर्गुमेन्ट ग्रामर लेख्ने, अनि daily collection of canonical, first त हामीले CLR1को पार्सिङ टेबल बनाउने, सो यतिको लेख्ने, अनि canonical collection of LR1 item लेख्ने, अनि फेरि हामीले यो canonical collection of LR1 item बनाउने, यसको सल्युसन गर्ने। यो भनेको चाहिँ हाम्रो CLR1को canonical collection of LR1 item भयो। यो के भन्छ CLR1को, CLR1 parsing टेबलको चाहिँ, CLR1 पार्सरको चाहिँ। अनि यो टेबल यो डिएफए यो फिगरलाई हेरेर हामीले यो CLR1 parsing table बनाउने, यो कसरी बनाउँछ मैले तिमीलाई बताइसकेँ, यो कसरी बनाउँछ तिमीलाई बताइसकेँ मैले। अब यो पार्सिङ टेबल अब के गर्ने भन्दाखेरि so identical states ignoring the look ahead are. अब हामीले के गर्नु, यो टेबल बनाइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो डिएफएबाट, यो डिएफए अथवा यो फिगरबाट हामीले आइडेन्टिकल स्टेटहरूलाई मर्ज गर्ने, त्यो के भन्छन् लुक हेडलाई इग्नोर हानेर। सो त्यही कुरा यहाँ लेख्या हो। के भन्दाखेरि I3 र I6 identical छन् भन्यो, I4 र I7 identical छन् भन्यो, I8 र I9 identical छन् भन्यो। तिमीहरूले हेर्न सक्छौ आइडेन्टिकल छन्। अनि त्यसपछि के गर्ने भन्दाखेरि अब मर्ज गर्ने कि जो आइडेन्टिकल स्टेटलाई मर्ज गरिदिने। अब जसरी हाम्रो let suppose I3 र I6लाई मर्ज गर्दाखेरि हाम्रो के हुने भयो, आईको आई रहने भयो, अनि सानो एलिमेन्ट 3 छ भने 3 अगाडि आउने भयो, 6 ठुलो छ भने 6 पछि आउने भयो। सो त्यस्तै I4 र I7लाई मर्ज गर्दाखेरि I47 हुने भयो, I8 र I9लाई मर्ज गर्दाखेरि I89 हुने भयो यसरी। सो त्यस्तै मर्ज गर्ने। अब के गर्ने भन्दाखेरि मर्ज गर्ने। अब तिमीहरूले के गर्नुपर्छ, अब यो तिमीहरूले यो क्यानोनिकल कलेक्सनलाई माथि बनाएर यो टेबललाई तल पनि बनाउन सक्छौ, बट मैले यो टेबललाई माथि बनाएर यसलाई तल बनाइदिएँ। कसरी यो टेबललाई माथि कसरी बनाएँ भन्दाखेरि यो टेबल मैले यो टेबल मैले योबाट हेरेर बनाएको होइन, यो टेबल मैले योबाट हेरेर बनाएको। यो टेबलबाट कसरी हेरेर बनाएको भन्दाखेरि मैले के भनेको थिएँ, I3 र I6, I3 र I6 हाम्रो कमन छन् भनेको थिएँ नि, I3 र I6 same छन् भनेको थिएँ। सो एकचोटि म यो भिडियो पज गर्। सो यहाँनिर के थियो भन्दाखेरि I3 र यहाँनिर के थियो भन्दाखेरि I3 र I6 same थियो नि, I3 र I6 same थियो भनेर I36 मैले एउटा नयाँ बनाइदिएँ, नयाँ स्टेट बनाइदिएँ। I4 र I7 एउटा सेम थियो भने I47 एउटा नयाँ स्टेट बनाइदिएँ। I8 र I9 same थियो भने I8 9 एउटा स्टेट बनाइदिएँ मैले नयाँ एउटा स्टेट। अब के गर्ने भन्दाखेरि अरू जो जो जुन जुन हाम्रो मर्ज गरेको छैन त्यो त सबै सेम हुने भयो। सो S3को ठाउँ I नटमा S3 छ भने S3 हुने भयो, I नटमा S4 छ भने डीमा S4 छ भने S4, ईमा 1 छ भने यो 2 छ भने 2, अनि यो डलरमा एक्सेप्ट हुने भयो, एक्सेप्ट लेख्नु पऱ्यो। अनि त्यसपछि S6 लेख्नु पऱ्यो, S7 लेख्नु पऱ्यो, अनि त्यसपछि 5 लेख्नु पऱ्यो। अनि त्यसपछि हामीले के गर्नु पऱ्यो, अनि योमा मर्ज भएको, योमा मर्ज भएको, अनि यो 5 मर्ज भयो होइन भने 5को लेख्नु पऱ्यो, 5मा R1 छ भने यहाँ R1 लेख्नु पऱ्यो होइन। अनि यिनीहरू सबै मर्ज भइवाला हुन्, यो 3 6 4 7 अनि 8 9 मर्ज भइवाला होइन, मर्ज भइवालामा अलि फरक हुन्छ लेख्नुपर्ने। सो हाम्रो 3 6 छ नि, यो 3 6, सो 3 6मा यो 3 एन्ड 6 मर्ज भयो। अब एउटा म हाइलाइट गर्न भए सजिलो हुन्थ्यो। यो 3 एन्ड 6वाला रो मर्ज भयो भने, सो 3 एन्ड 6वाला, सो यो एस र यो पनि यसलाई पनि मर्ज गर्नु पऱ्यो, यसलाई र यसलाई पनि मर्ज गर्नु पऱ्यो, यो 8लाई र यो 9लाई पनि मर्ज गर्नु पऱ्यो। अब मर्ज कसरी गर्ने, जो अब मर्ज S3 र S6लाई मर्ज गर्दाखेरि एसको एस आयो, अनि 3 र 6मा सानोको 3 सानो, सो 3 यहाँ आयो, अनि 6 6 6 फेरि बज्यो, 6 यहाँ आउने भयो। अनि त्यसपछि हाम्रो एस र 4, S4 र S4लाई मर्ज, S4लाई र S7लाई मर्ज गर्नु पऱ्यो, S4 S4 S लेख्नु पऱ्यो, एसको एस, अनि 4 4 र 7मा ठुलोको 7 ठुलो, सो 7 पछि आउने भयो, 4 अगाडि आउने भयो, 7 पछि 4 पछि अगाडि। सो यो अब 8 र 9लाई मर्ज गर्नु पऱ्यो, सो 8 र 9मा ठुलोको सानोको 8 सानो, 8 9 ठुलो, 9 ठुलो, सो 89 यहाँ भयो। होइन 47, अब 47 छ भने यो कहाँ गयो, 4, यो 4 र 7लाई, सो यसलाई र यहाँ केही छैन भने चाहिँ त्यस्तै लेख्नु, यहाँ र यहाँ केही छैन भने चाहिँ एउटा लेख्नु पऱ्यो, अनि यहाँ र यहाँ, सो हामीले के लेख्नु पऱ्यो, यहाँ यसलाई र यसलाई मर्ज गर्नु पऱ्यो, यहाँ केही छैन यो मात्र छ भने यहाँ के लेख्नु पऱ्यो R3, यसलाई र यसलाई गर्नु पऱ्यो R3, अनि यसलाई र यसलाई गर्नु पऱ्यो R3 होइन। अनि हाम्रो के हो 5मा 5 मर्ज भयो होइन, 5 जस्ताको त्यस्तै। अनि हाम्रो 8 र 9 मर्ज भयो, 8 र 9 योलाई र यसलाई मर्ज गर्नु पऱ्यो R2 बच्यो खाली बक्स, यसलाई र यसलाई R2, यसलाई र यसलाई गर्नु पऱ्यो R2, बस यति गर्ने। अब यो हामी हेरौँ सही छ कि नै चेक, स्टेट 3 6 एकैचोटि त्यही त म भनेको छु, जहाँ जहाँ पनि हाम्रो 3 छ, जहाँ जहाँ पनि हाम्रो 3 र 6 आएको छ नि, जहाँ जहाँ पनि हाम्रो 3 र 6 आएको छ त्यहाँ पनि त चेन्ज होला, किनकि हाम्रो अब 3 भन्ने स्टेट त छँदै छैन, 3 भन्ने स्टेटलाई हाम्रो 36 बनाइसक्यौँ हामीले। 3 भन्ने स्टेट यो स्टेटमा हाम्रो 1 2 3 अनि 3 1 2 अनि 3 भन्ने स्टेट छ र 3 भन्ने स्टेटको ठाउँमा 36 छ नि, अनि 6 भन्ने कहीँ छ, 6 भन्ने कहीँ पनि छैन, 6 भन्ने पनि 36 छ, जहाँ जहाँ पनि हाम्रो 6 छ त्यहाँनिर त्यसलाई 36 बनाउने कि। सो यहाँनिर 6 छ भने यसलाई पनि 36 बनाउने, 3 र 6लाई 36 बनाउने जहाँ जहाँ पनि आएको छ। यो भयो हाम्रो यत्तिको भयो। अब हाम्रो के छ 4 छ, अब 4 भन्ने स्टेट छँदै छैन, 47 भन्ने स्टेट छ। सो जहाँ जहाँ पनि हाम्रो 4 र 7 आउँछ त्यसलाई 47 बनाउने, 4 7 47 यो भयो। अनि त्यसपछि 5 8 9 भन्ने स्टेट छ, अब 8 9 भन्ने स्टेट त कहीँ पनि छैन। सो यसरी सोल्भ गर्ने हामीले यो S36 S47 1 2 accept S36 S47 S36 S47 R3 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 1 2 2 2 8 9 5 यस्तरी चाहिँ भने यहाँनिर चाहिँ थोडा मिस्टेक भएर रहेछ, किनकि हामीले एन 3 लेखेको थियौँ, 3 भन्ने स्टेट त छँदै छैन नि यहाँनिर। सो तपाईँ 36 लेख्नु पऱ्यो यहाँनिर, यसरी गर्नु पऱ्यो। सो यो भयो। अनि त्यसपछि हामीले यो गर्नु पऱ्यो। अनि त्यसपछि हामीले यो टेबल अगाडि बनाउँदा, यो टेबल अगाडि बनाएर यो पछि बनाउँदा भयो, यो टेबल यो अगाडि बनाएर यो टेबललाई तल बनाउँदा नि के फरक पर्दैन। सो अब हामीले the canonical collection of LR 1 item 4 LA LR 1 parser is given as भनेर अब हामीले यो टेबल हेरेर यो बनाउनुपर्छ। यो टेबल हेरेर यो बनाउनु पनि सक्छ तिमीहरूले। सो अब डाइरेक्ट हामी के गरौँ भन्दाखेरि यहीबाट बनाऊ, यसै टेबलबाट यो बनाऊ। E produces E dot, E produces P dot, P produces dots, एउटा भयो I not भयो, यो बाटो माथि जान्छ। यस्तो यो I1 भयो। अनि यो I2 छ भने हाम्रो यहाँनिर के भयो भन्दाखेरि E produces P dot B dollar, B produces जस्ताको त्यस्तै, किनकि हाम्रो 2 म्याच भयो होइन नि, म्याच भएको म्याच त हाम्रो 3 र 6 हो, 4 र 7 हो, 8 र 9 हो नि। सो हामीले अरू जो जो पनि म्याच भएको छैन त्यसलाई त सेम सार्नु पऱ्यो हामीले। ई भयो, यो भयो हाम्रो बी भयो। अनि त्यसपछि हामीले के गर्नु पऱ्यो, 3 म्याच भयो भने चाहिँ हाम्रो 3 B produces C dot B, अनि B produces dot CB, B produces dot T होइन। अब लुक हेड लेख्नुको लागि यहाँनिर सिडी, अब यो I3 र I6 match भयो भने, I3 र I6 match भयो भने अब यिनीहरूको लुक हेड हेर्नु पऱ्यो। यहाँ डलर छ, यहाँ सिडी छ भने सिडी अनि सिओडिओ डलर लेख्नु पऱ्यो यहाँनिर, सिओडिओ डलर लेख्नु पऱ्यो यहाँनिर, सिओडिओ डलर लेख्नु पऱ्यो अर्को पनि, अनि यहाँनिर सिओडिओ डलर। यो भने I3 6 भयो, यो भने I2 भयो। अनि अब I4 छ भने I4 पनि हाम्रो मर्ज भयो। 4 कसित मर्ज भयो, 4 7सित मर्ज भयो। बी प्रोड्युसेस डी डट छ भने कमा सी डट डी अनि डट मतलब ओर डलर भयो, यो I4 7 भयो। I4 7 यहाँनिर डी दिँदाखेरि I4 7, C दिँदाखेरि यता आयो, सी दिँदाखेरि यता आयो। अनि त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि हामीले योमा बी दिँदाखेरि माथि गएको छ, योमा बी दिँदाखेरि 5मा गएको छ, I5मा बी दिँदाखेरि यो। बट 6वाला स्टेप हामीले 6वाला स्टेप तल बनाइसक्यौँ, 7वाला स्टेप तल बनाइसक्यौँ, 8वाला स्टेप हामीले बनाउनु पऱ्यो दोबारा। 8वाला स्टेप भनेको हाम्रो योबाट 8वाला स्टेपमा गएको छ, बी दिँदाखेरि योवालामा बी दिँदाखेरि हाम्रो कहाँ गयो, B produces CB dot C slash D। अनि यहाँ यो बी यो 8 र 9 म्याच भयो, 8 र 9 म्याच भयो, सिबी यहाँनिर सी स्ल्यास सी सिओडी छ, यहाँनिर डलर छ भने यहाँ पनि डलर हुने भयो, डलर। यो भनेको हाम्रो I8 9 भयो, 1 0 1 2 3 4 3 3 4 5 6 7 8 9 यसरी भयो। अब हामीले यो थ्रीबाट आफैमा सीमा गएको छ भने आफैमा सी लगाइदिने, अनि यो डीमा गएको छ तलतिर डीमा गएको छ भने तलतिर डीमा, योबाट तलतिर डीमा गएको छ भने डीमा, अनि यो भयो। अनि त्यसपछि हाम्रो चेक गर्ने, अब योबाट हाम्रो कहाँमा गएको छ, योवालाबाट हाम्रो 6मा गएको छ, योबाट हाम्रो सीमा सी दिएर 6मा गएको छ, सी दिँदाखेरि हाम्रो 6मा गएको छ, सी दिँदाखेरि सीमा 6मा गएको छ, डी दिँदाखेरि 7मा गएको छ, डी दिँदाखेरि 7मा गएको छ, अनि बी दिँदाखेरि माथि गयो, सी दिँदाखेरि यता आयो। सो यस्तो भनेको चाहिँ हाम्रो ऊ हुने भयो क्या, यस्तो भने यसरी चाहिँ हामीले यो बनाउने, यो डिएफए बनाउने। सो यस्तै अब डिएफए यस्तै बन्ने त 3 6 हाम्रो कमन छ र योबाट हाम्रो लङ कनेक्सन आयो, योबाट यसरी कनेक्सन आयो, सीबाट सीमा गयो, यो आफैबाट आफैमा गएको छ, यो आफैबाट बट यसरी सोल्भ गर्नुपर्छ हामीले। सो यो भयो। अनि त्यसपछि के गर्ने भन्दाखेरि यहाँनिर आफैबाट आफैमा हुनुपर्थ्यो। मेरो नोटमा यहाँनिर थोडा मिस्टेक भएर रहेछ, मिस्टेक भन्दा छुट्या रहेछ। यो 3 6मा आफैबाट आफैमा जानु पर्थ्यो कि यहाँनिर 3 6बाट, यो 3 6मा, 3 6मा, एस 3 6मा, सीमा आफैमा आफै जानु पर्थ्यो। यहाँनिर लेखेको छु मैले, यहाँनिर लेखेको छु, बट यहाँनिर लेख्न बिर्सेको रहेछु होइन। मैले यो रफमा बनाएको थिएँ पहिला, रफमा बनाएर फेरि यो नोटमा सारेको थिएँ, यहाँनिर छुट्या रहेछ। यहाँनिर सीमा आफैबाट आफै गरेर चाहिँ तिमीहरू नोटमा करेक्ट गर्न सक्छौ तिमीहरूले। सो यहाँनिर मैले यहाँ क्वेसन सोल्भ गर्दाखेरि यहाँ बनाएँ, यहाँ बनाउन बिर्सेँ। सो यसरी यहाँ गयो। अनि त्यसपछि अरू चाहिँ सेम छ, तिमीहरूले चेक गर्न सक्छौ यसरी। सो यसरी चाहिँ हामीले यो बनाउनुपर्छ एलएलआर वानको क्यानोनिकल कलेक्सन होइन। सो यसको मैले स्ट्याक इम्प्लिमेन्टेसन बनाएर देखाएको छैन, किनकि स्ट्याक इम्प्लिमेन्टेसन एउटाको आएपछि यसको स्ट्याक इम्प्लिमेन्टेसन आएपछि यसको भइहाल्छ, या यसको आएपछि मतलब एउटाको स्ट्याक इम्प्लिमेन्टेसन आएपछि यो स्ट्याक इम्प्लिमेन्टेसन आएपछि तिमीहरूले यो पनि गर्न सक्छौ, यो पनि गर्न सक्छौ, यो आएपछि तिमीहरूले यसको पनि एलएलआर वानको पनि गर्न सक्छौ। सो मेन फोकस भनेको चाहिँ तिमीहरूले पार्सिङ टेबल बनाउनमा गर्ने हो। पार्सिङ टेबल बनाइसकेपछि तिमीहरूले स्ट्याक इम्प्लिमेन्टेसन त तिमीहरूले इजिली बनाइहाल्छौ तिमीहरूले। सो यसरी चाहिँ हामीले यो बनाउनुपर्छ स्ट्याक इम्प्लिमेन्टेसन। सो तिमीहरूले गर्न सक्छौ। सो यो भयो, यति गर्न साथ हाम्रो कम्पाइलर डिजाइनको युनिट 3 सिन्ट्याक्स एनालाइसिस भन्ने युनिटको पुरै सकियो होइन।